सिरा गोडेर मरेको जस्तै भएर सुत्यो। आमालाई त्यसरी मारेर रहेछ कि त्यो यहाँनिर सुतेको त्यसरी।
आमालाई मारेर उनीहरू त्यो भित्र सुते मजाले, बाहिर सुते, आनन्दले सुते।
होइन, यहाँ बाहिर यहाँ पिँढीमा सुतेको। आनन्दले सुतेको।
उनलाई आमा मरेको केही चिन्ता छैन।
छैन। अनि त्यो कान्छो चाहिँ भागेछ है।
आमालाई लखटेको, यो सुत्नु नदिएर यहाँबाट लखटेको चाहिँ मैले देखेँ।
आमालाई पिटेको
खानामा चाहिँ यो प्रेसर कुकर प्रयोग भएको हुनसक्छ भनेर हामीले चाहिँ थोरै हेर्दाखेरि अनि उहाँको घाउमा चाहिँ त्यो मुचुल्का गर्ने क्रममा घटनास्थल लास प्रकृति मुचुल्का गर्ने क्रममा उहाँको घाउ पनि हेऱ्यौँ। घाउ हेर्दाखेरि त्यो उहाँको घाउमा चाहिँ एउटा सानो दाउराको टुक्रा पनि देख्यौँ। दाउराको टुक्रा देखेपछि यो चाहिँ घटनामा दाउरा पनि प्रयोग भएको छ भनेर भन्ने भएपछि हामीले अनुसन्धान गर्दै जाँदाखेरि।
आमाले छोरो भित्र आमालाई मारेर सुता रहेछ है। अनि त्यो एउटा सापिन दिदी पनि आएर खै आमा भन्दा भित्र सुतिरह भने चाहिँ त्यो माइली छोरोले घर छोडे छैन कि यहीँ सुतिरह, आमालाई मारेर तिनीहरूले ओछ्यानमा सुताएछ, टोपी लगाएछ है। तर यिनीहरूको तिनै भाइको हात छ है छनलाई चाहिँ यिनीहरूको।
सधैँ झगडा गर्ने, जहिले कहिले भाइलाई पिट्ने, कहिले अर्को कान्छालाई पिट्ने, कहिले आमालाई पिट्ने, कहिले बाउलाई पिट्ने।
तिनटैलाई छोड्न हुँदैन, तिनटै छोराको हात छ भने जाने हुन्छ सबैजना जाने अब उठेर।
ऊ दोषी थिएन त, यस्तो गाउँलेलाई ल न मेरो आमालाई यस्तो गरेछ भाइले या कसले गर्यो भनेर भन्नु पऱ्यो नि। गुपचुप
सधैँ आमा पिट्ने नै नबराजो।
त्यो कान्छा भाइले चाहिँ चिरपटले हानेर दाउराले हानेर
चिटपट दाउराले हानेर कान्छा छोराले आमाको हत्या।
कान्छा छोरा
गुहार गुहार मलाई बचाओ बचाओ, छोराले मार्यो मार्यो नि भन्छ।
त्यो चिरपट पनि के हो डोलो दाउरा थियो अरे, मैले यसैले हानेर मारेको, मैले मारेको भनेको।
चितवनको भरतपुर महानगरपालिका अन्तर्गत पर्ने वडा नम्बर 11 को गणेश स्थानमा निकै दुखद घटना घटेको छ। आफूलाई जन्म दिएकी आमालाई निर्ममतापूर्वक आफ्नै छोराले हत्या गरेको घटना यस ठाउँबाट बाहिर आइसकेपछि यो घटनाको बारेमा विस्तृत रूपमा बुझ्नको लागि यति बेला हामी घटनास्थलमा छौँ। देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा यो घटनास्थल हो जहाँ आमा छोराहरू र अन्य परिवारका सदस्यहरू बस्ने गर्नुहुन्थ्यो र त्यो दिन जो छोरा जसलाई 9-9 महिनासम्म कोखमा राखेर 10 धारा दुध चुसाएर हुर्काउनु भएको थियो, आज त्यही छोराले नै उनी आमाको, वृद्ध आमाको हत्या गरेको छ। यो घटना बाहिर आइसकेपछि यो घटनाको बारेमा विस्तृत बुझ्नको लागि हामी घटनास्थलमा छौँ। मसँग स्थानीय हुनुहुन्छ, यो घर नजिकै सटेको एउटा घरका स्थानीय एकजना दाई हुनुहुन्छ। उहाँले यो घटनाको बारेमा केही कुराहरू हामी माझ राख्दै हुनुहुन्छ। म उहाँलाई स्क्रिनमा स्वागत गर्न चाहन्छु। नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो धनबहादुर गुरुङ।
धन्यवाद गुरु।
हजुर हजुर, मेरो धनबहादुर गुरुङ छ।
उतापट्टि हेर्दैन। हजुरको नाम? जस्तो यहाँ दुःखद घटना घट्यो है, आफूलाई जन्म दिने आमालाई नै हत्या गरेको खबर बाहिर आएको छ।
हजुर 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 हजुर।
खासमा यो घटनाको बारेमा थोरै भनिदिनुहोस् न।
खै आमालाई मारिहालेछ, हामीलाई पनि थाहा थिएन होइन सर।
कति बजीतिरको घटना हो यो?
खै हामीले चाहिँ त्यो बेलुका 8 बजीतिर खाना खाने बेलामा थाहा पाएको, खाना खाइसकेपछि थाहा पाएको बेलुका।
बेलुका।
उनीहरूले घटना त दिउँसो गरेको रहेछ, त्यतिखेर यिनीहरूले अब आमा सुतेछ भन्दै त्यसरी राखेछ। अब हामीलाई नै त्यति थाहा भएन। अनि बेलुका चाहिँ नि काठमाडौँ के कहाँ बस्ने छोरीले, ठुल्कान्छी छोरीले चाहिँ नि यहाँ फोन गऱ्यो हामीलाई। फोन गरेपछि खाना खाँदै थियौँ, फोन गऱ्यो।
ए
अनि मेरो श्रीमती भने दिदी मेरो आमालाई त यस्तो यस्तो भएछ, ठुलो दाइले चाहिँ मारिदियो अरे मेरो दाइलाई, आमालाई भनेर भन्यो होइन।
हो,
अनि त्यहाँ आएर मेरो श्रीमती आएर, म त आएन, म श्रीमती आएर यसो भित्र पस्न लागेछ, यसो हेरेछ गेटमा उनीहरू निक्लेछ।
तपाईँ आउनुभयो भने तपाईँको श्रीमती आउनुभयो यहाँ?
त्यो उसको जुन जेठो छोरा र एकजना साथी थियो अरे उसँग, उनीहरू निक्लेछ बाहिर।
हजुर।
बाहिर निक्लेर के यस्तो के भयो उसलाई सोधेछ हाम्रो श्रीमतीले, के भयो तिम्रो आमा यहाँ बहिनीले त यसो यसो भनेछ नि भनेर भन्यो। आमा त बित्नु भएछ भनेर भन्यो। अनि किन यताउता थाहा नदिएको त भनेको, ऊ त्यति अकमकिएछ। अनि उसँग बस छोरा
छोरा चाहिँ जसले आमाको हत्या गर्यो ऊ छोरा चाहिँ अकमकियो।
हत्या त उसले पछि त अब पुलिसले होइन भनेको अरे, कान्छो भाइले जिम्मा लियो। अनि ऊ चाहिँ होइन रे उसले गरेको भनेर भन्यो। त्यतिखेर चाहिँ उसको बहिनीहरूले चाहिँ तैँले गरेको हो भनेर चाहिँ त्यहाँ फोनमा कुराकानी भएछ। अनि उसले रिसको झोकमा चाहिँ हो मैले गरेछ भनेर भनेर अनि त्यतिकै बहिनीलाई चाहिँ मुख छोड्ने के के गर्ने त्यतिकै झगडा भएछ। अनि मेरो श्रीमतीको मोबाइलमा चाहिँ कुरा गरेको थियो। फेरि अब रिसिभिङमा चाहिँ त्यो मोबाइल फुटाइदिन्छ भनेर हाम्रो श्रीमतीले चाहिँ फेरि मोबाइल उसले लिएर चाहिँ बोल्न दियो, लाउड स्पिकर लगाएर बोल्न दिएछ।
जस्तो हजुरले भन्नुभयो हजुरको श्रीमती यहाँ आउँदाखेरि एकजना छोराले हत्या गरेको भनेर पहिला भन्नुभयो।
हजुर त्यो भन्यो, ऊ बहिनीलाई त्यो भन्यो रहेछ। बहिनीले के के भन्यो अनि मैले मारेको भनेर भन्यो, उसले नि भन्दैछ क्या।
हजुर, तर उहाँले मार्नु भएको थिएन?
खोइ थियो कि थिएन अब त्यो त पुलिस अनुसन्धानमा चाहिँ पछि चाहिँ ऊ दोषी ठहरिएन भन्छ के अरे। उसको कान्छो चाहिँ भाइले चाहिँ नि जिम्मा लियो अरे, मैले मारेको।
मारेको। ए कान्छो भाइले को को बस्नु थियो यो घरमा?
यस तिनजना बस्थ्यो, माइला कान्छा जेठा होइन, तिनैजना बस्थ्यो। अनि एउटा बाउ छ भन्नु, बाबुआमा अनि तिनवटा छोरा।
बाबुआमा तिनवटा छोरा बस्नुहुन्थ्यो, कान्छो छोराले हत्या गरेको होइन?
बस्नु पछि त्यस्तो खुल्नमा त्यो आयो क्या।
खुल्न त्यो आयो।
पछि पहिला चाहिँ उसले चाहिँ अब रिसको अब बहिनीसँग कुरा गर्दै बहिनीले तैँले मारेको हो भने मैले मारेको हो भनेर क्या हो त्यो रिसमा। तर पछि पुलिस अनुसन्धान हुँदाखेरि चाहिँ होइन भनेर पुलिसले
जस्तो बहिनीले फोन गर्दाखेरि, बहिनीले सोद्धाखेरि तैँले मारेको होस् भनेर बहिनीले भनिसकेपछि उसले रिसको झोकमा मैले मारेको हो भनेर भन्यो।
त्यो भन्यो अरे भन्छ क्या।
त्यो भन्ने चाहिँ कुन छोरा हुनुहुन्थ्यो?
जेठो चाहिँ जेठो छोरा ऊ त्यतिखेर उही नै थियो, अरू थिएन, अरू चाहिँ छोराहरू थिएन।
जेठो छोरा। ए भनेपछि कान्छो छोराले आमाको हत्या गरिसकेपछि यहाँबाट फरार भइसकेका थिए।
फरार भन्यो, ऊ चाहिँ गएछ। पछि पुलिसले राति खोजेर लिएर आयो।
हजुर।
राति कति यता चौरतिर कता गएर लुकेर बसेको या के गरेर बसेको रहेछ, पुलिसले खोजेर लिएर आयो। यहाँ त दुईवटा मात्रै, त्यो माइला र जेठा मात्रै मान्छे घेरियो के अरे। अनि त्यसपछि कान्छो चाहिँ त्यहाँबाट त्यतिखेर गइसकेको रहेछ कि ऊ चाहिँ। अनि पछि को कोले पत्ता लगाएर त्यहाँ छ भने पुलिसले आएर समातेर गएर अनि त्यो हाम्रो श्रीमती आयो त्यहाँ गएर यहाँ हेर्दाखेरि चाहिँ नि बत्ती चाहिँ बलेको रहेछ।
यहाँ आएर हेर्दाखेरि के के देख्नुभयो?
अनि अनि त्यो अनि यसो बत्ती बलेको छ भित्र। अनि यसो पर्दा खोलिदिएर त्यो भनौँ मृतकको बुढाले श्रीमानले पर्दा खोल्दैछ बाहिरबाट। अनि बुढीमा चाहिँ सुतिरहेको थियो अरे क्या। अनि के खोइ आमा खोइ भनेर सुतिरहेछ भनेर बुवाले नि। अनि त्यहाँबाट त्यति भनेपछि ऊ अब भित्र पस्नु त डर लाग्यो त्यस्तोमा। अनि छिमेकी मधु हाम्रो श्रीमतीको साथी भनौँ न, अनि उहाँलाई भन्यो दिदी यता आउनु न भनेर भनेछ। अनि के भयो र भनेको यस्तो यस्तो भएछ भनेर, ओहो हो र भनेर भनेर। अनि के गर्ने होला भनेपछि अनि म चाहिँ पुलिसलाई बोलाउनु जान्छु भनेर ऊ चाहिँ गएछ। यहाँ नजिकै छ पुलिस ऊ पनि बिट पनि।
जस्तो अब यहाँ आउँदाखेरि आमा लडिराख्नु भएको थियो, कस्तो अवस्थामा हुनुहुन्थ्यो?
हजुर हजुर।
आमाको कुन शरीरको कुन भागमा प्रहार गरेको अथवा केले प्रहार गरेको, कसरी आमाको मृत्यु भयो, के बुझ्नुभयो तपाईँले?
खोइ पछि त पछि त्यतिखेर त अब थाहै भएन।
घटनास्थलमा के देख्नुभयो?
पछि खुल्यो कि त्यो कान्छा भाइले चाहिँ चिरपटले हानेर दाउराले हानेर
चिटपट दाउराले हानेर कान्छा छोराले आमाको हत्या गरेको भन्ने कुरा पछि खुल्यो।
कान्छा छोरा पछि खुल्यो, देखेन।
घटनास्थलमा चिटपट दाउरा देखियो कि देखिएन?
पछि पुलिसले खोज्यो, फेरि पुलिसले उसलाई समातेर ल्याएर खोज्न लगाएपछि अनि उसले दाउरा पनि निकाल्यो। त्यो चिरपट पनि के डोलो दाउरा थियो अरे, मैले यसैले हानेर मारेको, मैले मारेको भनेर क्या त्यस्तो भन्यो।
ए भनेपछि प्रहरीसँग उसले स्वीकार गर्यो, मेरो आमाको हत्या मैले नै गरेको, चिटपट दाउराले हानेर गरेको भन्ने।
स्वीकार गर्यो, मैले गरेको भनेर। हजुर दाउराले हानेर मैले मारेको हुँ भनेर। अनि पछि माथि ल्याएर सुताएर अनि म चाहिँ यता गएको भनेर भने के अरे। अब त्यो त अब भगवान् जान्नुहोस् होइन के गरी गऱ्यो। अनि त्यसरी नै अनि त्यो मधु उसको हाम्रो श्रीमतीको साथीले चाहिँ पुलिस बोलाएर ल्यायो। आउँदाखेरि अनि उहाँको माइलो ज्वाइँ, जुन मृतकको माइलो ज्वाइँ र जेठी छोरीको छोरा पनि ट्याक्क आइपुग्यो त्यतिखेर। अनि उहाँ भनेछ कि तपाईँहरू यहीँ बस्नेले थाहा नपाउने, हामी त उहाँदेखि थाहा पाएर आयो, हामी आउँदैछौँ भनेर। होइन हामीले नि अब त्यतिखेर त के थाहा पाएन, सधैँ झगडा हुने थाहा पाएन।
तपाईँहरूले घटना घट्दाखेरि केही थाहा पाउनु भएन। दिउँसो तपाईँले भन्नुभयो दिउँसो घटना हो, दिउँसो मारिसके पछाडि बेलुका मात्रै थाहा पाइयो।
थाहा पाइयो,
जस आमालाई मारेर उसले कसैलाई खबर गरेन, यतिकै छोड्यो।
गरेन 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 नगरेको। उसले उल्टो झन् ल्याएर मजाले सुताएको जस्तो गरेर टोपी सोपी लगाइदिएको अरे, ट्याक्क सुताएर त्यो रगत बग्यो नि, अनि टोपी लगाइदिएर सुताएर आनन्द उत्तानो गरेर सुताइदियो।
ए
अनि बुढा चाहिँले के अरूले हाम्रो श्रीमती सोधे सुतिरहेछ भनेर, ल हेर्नु न दिउँसो कतिखेर माऱ्यो बेलुकासम्म नि सुतिरहेछ भन्छ बाउ चाहिँले भनौँ न, मृतकको श्रीमानले। त्यस्तो छ।
के गर्थ्यो छोराले चाहिँ? काम के गर्थ्यो?
छोराहरू यो जुन त्यो चाहिँ ग्रिल काम गर्छ, ग्रिलको मिस्त्री, राम्रो मिस्त्री हो अरे भन्छ के अरे।
त्यो हत्या गर्ने छोरा के के काम गर्थ्यो? ग्रिल काम गर्थ्यो।
तर त्यही त रक्सीले बिगारे के गर्यो, कमाउँछ जाँड रक्सी खाने त्यस्तै हो नि। अनि जेठो छोरो नि कोही यो रङको के के काम गर्छ, माइला चाहिँ अलिक फाल्तु फाल्तु किसिमको हो के अरे, त्यसले खासै के काम गर्दैन, त्यही नै हो सर।
तपाईँहरूले भेट्नुभयो जस्तो यो घटना हत्याको उसले गरेको भन्ने कुरा बाहिर आइसके पछाडि तपाईँहरूले भेट्नुभयो त्यो हत्यारालाई, छोरालाई भेट्नुभयो?
होइन पहिला त भेटेन,
त्यस पछाडि घटना घटिसकेपछि भेट्नुभयो?
त्यसपछि एकैचोटि बेलुका 8 बजीतिर पुलिसले समाएर 9 बजीतिर पुलिसले समाएर ल्यायो, लिएर गयो। त्योभन्दा त्यसपछि त भेटेकै
अनि पुलिसले सोद्धाखेरि यो घटना चाहिँ किन घटाएको त, आफ्नो आमालाई किन मारेको भनेर सोद्धाखेरि त्यो हत्यारा छोराले के भयो, के जवाब दियो, केही तपाईँले बुझ्नु भएको छ?
खोइ त्यो त थाहा भएन सर। त्यहाँ त यहाँ त बोल्दै बोल्दैन, पुलिसले समातेर हतकडी लगाएर लिएर गइहाल्यो। यिनीहरूको होइन सधैँ एक दुईचोटि मात्र भए त हुन्थ्यो सर, सधैँ त्यस्तै झगडा क्या, अब सधैँ झगडा आमा छोरा या गाउँलेलाई पनि त्यस्तै गर्ने, आतङ्क गर्ने क्या, चिच्याउने उ गर्ने, एकदमै दुःख दिने।
आमा छोराको सधैँ यो
अनि त्यहाँबाट त मान्छे त्यो भएर नि झुक्कियो क्या,
के विषयमा जस्तो सधैँ झगडा हुन्छ भन्नुभयो त, के विषयमा झगडा?
सधैँ विषय नै चाहिँदैन यिनीहरूलाई, रक्सी खायो त्यत्तिकै, र विषय नै चाहिएन।
रक्सी खाएर झगडा गर्ने सधैँ।
मैले भात खाइनँ भने त्यत्तिकै झगडा, उसले अलिक बढी खाइदियो भने त्यही झगडा होला, त्यति नै सर, अरू केही उनीहरूको केही नियमै छैन।
योभन्दा अगाडि यस्तो घटनाको प्रयास केही गरेका थिए? योभन्दा अगाडि के हत्याको प्रयास केही गरेका थिए त्यो व्यक्तिले जसले आमाको हत्या गर्यो उसले?
होइन अनि पिटेर ए त्यसले त खोइ पहिला पनि होइन, पहिला पनि कता कता यही घरमा नै एकजनालाई उसको जेठो दाइको साथी है फेरि, जुन यहाँ बस्ने जेठो चाहिँ दाईको साथी रहेछ, कुनै के एउटा छेत्री केटो दाईलाई भेट्न आएको बेला के डिस्कसमा उसले चाहिँ नि के अरे कोदालो प्रहार गर्यो क्या, कोदालो प्रहार गरेर घाइते बनायो, मऱ्यो त नि।
हजुर।
त्यो न्यु यो गर्ने त यही हो नि होइन, यसैले। अनि त्यहाँ घाइते भयो, अनि घाइते भएपछि अब खोइ पुलिस केस गर्यो। अब के गर्यो भने तिमी आफ्नो घरमा गएर नि अर्का घरमा जाने हो भनेर पुलिस केस पनि लागेन क्या। त्यसलाई जेल कति 5-7 महिना कति बस्यो, 5-7 महिना बस्यो अनि निक्ल्यो।
अब यस्तो घटना घटिसकेपछि तपाईँको यो घटना घटेको घरको नजिकैको सटेको घर छ, अब यो समाजमा पनि डर त्रास भन्ने छ होला एकदमै।
हजुर हजुर, डर एकदम डर त्रास भएको छ सर, यो सजाय त हुनु पऱ्यो यिनीहरूलाई एकदम।
हजुर।
आएपछि फेरि त्यस्तो कडा सजाय हुनुपर्छ।
कडाभन्दा कडा सजाय हुनु पर्यो एकदम। हजुर।
हजुर, त्यो सब त्यो दोषीहरूलाई सब गर्नु पऱ्यो सजाय कडाभन्दा कडा।
जस्तो दोषीहरू भन्नुभयो तपाईँले, यहाँ अन्य पनि जस्तो कान्छो छोरा बाहेक अरू पनि संलग्नता छ भन्ने जस्तो लाग्छ तपाईँलाई?
जति त्यो होला नि त कान्छो छोरो होइन यो सर, हेर्नु अब जस्तै कान्छो छोरा छ, दाइले किन त्यो यताउता भनेन, हेर्नु न
सबैजना त्यहीँ यहीँ थिए घरमै।
त्यो यहीँ छ, उनीहरूलाई अरूलाई नभन्ने एकैचोटि काठमाडौँ फोन गर्यो अनि छिमेकीलाई ल उसले ऊ दोषी थिएन त, यस्तो गाउँलेलाई ल नि मेरो आमालाई यस्तो गरेछ भाइले या कसले गर्यो भनेर भन्नु पऱ्यो नि। गुपचुप ऊ कतिखेर आयो
भनेपछि यो घटनामा कान्छो छोरा त कान्छो छोराले हत्या गरेको कुरा चाहिँ उसले आफै स्वीकारिसकेको छ।
ऊ त्यो भइहाल्यो, स्वीकार्यो स्वीकार्यो। हजुर
यो घटनामा अरू पनि छन्, दोषी छन्, ती दोषीहरूलाई कारवाही गर्नुपर्छ।
गर्नुपर्छ यस्तो होइन, यस्तो आमा जो आफ्नो जन्मदिन आमाले यस्तो मार्ने होइन, यो त
हजुर। हेर्नु त जन्म दिने आमालाई हेर्नुहोस्, सामान्य कुरा हो।
त्यही त हेर्नु त, त्यही त, त्यो त कल्पनै गर्न नसक्ने कुराहरू त।
हेर्नुहोस् त, जन्म दिने आमा आफूलाई यो पृथ्वीमा ल्याउने, यो सृष्टि देखाउने सृष्टिकर्ता आमा भगवान् हो नि त।
हजुर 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 भगवान्हरू त अब त्यो कल्पनै गर्न नसक्ने त्यस्तो हत्या गर्ने
यस्तो घटना वरिपरि कहिले काहीँ सुन्नुभएको थियो तपाईँले? यतापट्टि पहिलोचोटि सुन्नुभयो?
छैन सर त्यस्तो। हजुर
सुरुमा त विश्वासै लागेन होला होइन?
त्यही त हामी त अब दिउँसो बिहान देखिरहेको बुढीमा अहिले छैन रे भन्दा म त हामी त दङ पऱ्यो क्या। हाम्रो बुढी त अझ हक्कानिँदै रुँदै आयो, यसो हेऱ्यो क्या, नभन्दै बुढीमा त झ्यालमा भित्र पसेन क्या, झ्यालबाट हेर्दै सुतिरहेको रहेछ। अनि बाउ चाहिँले नि सुतिरहेछ भनेर भन्यो, के हो क्या कुरै बुझ्नु नसक्ने सर हेर्नु न।
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद। हस्।
हजुर हस् हस् हस्।